Bounds.
So hello and welcome back to my channel guys, new day new भ्लगमा फेरि पनि स्वागत छ। आफ्टर लङ टाइम तपाईँहरूको सामु नयाँ भ्लग लिएर आएको छु म। धेरै समयको ग्यापपछि आज अबबाट फेरि कन्टिन्यू भ्लग स्टार्ट हुने नै छ। तपाईँहरूले माया गरिदिनु हुनेछ हाम्रो च्यानलमा भिडियोहरू। सो आजको भिडियो चाहिँ के रहनेछ भने हामी सङ्ग्रहालयभित्र गएर सङ्ग्रहालयभित्र के कस्ताहरू छन् सबै तपाईँहरूलाई देखाउनेछौँ। अन्तिमसम्म भिडियो हेरिदिनु होला। So let's begin the video guys. पोखरीको भ्यू हो, यहाँबाट यस्तो खतरा देखिएको छ। सो तपाईँहरू कति पनि गोर्खाबाटै हुनुहुन्छ, अब गोर्खा बजारबाटै हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, सेयर ल यदि तपाईँहरू पनि गोर्खा सङ्ग्रहालय घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ बिहान 10:30 बजेबाट 3 बजेसम्म अथवा 4, 4:30सम्म चाहिँ यो खोल्दो रहेछ भने म्युजियम क्लोज। अनि पब्लिक होलिडेहरूमा र मङ्गलबार भने टिकट बन्द हुनेछ। र टिकट चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँले आफै हेर्न सक्नुहुन्छ, सरर हेर्नु होला। सर भिडियो अलाउड छ होला नि है? भिडियोहरू गर्नु होइन, हामीले भिडियो गर्न त पाउँछ नि, भित्र पाउँदैन? ए हस्, ए हस् सर। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी म्युजियमभित्र छिरिसक्यौँ। म्युजियमको भ्यू तपाईँहरूलाई हामी खिच्न मिलेसम्मको चाहिँ भ्युज देखाउनेछौँ। सो अब हेरौँ भित्रतिर चाहिँ भिडियो गर्न पाइन्छ वा पाइँदैन, पाएसम्म हामी भिडियो गर्ने नै छौँ। गोर्खा बजारको परिवेश यहाँ देख्न सक्नुहुन्छ। तल्लो बजार क्षेत्र नमुना भनेर देखाइएको छ। यहाँ चाहिँ तपाईँहरूले जुन गोर्खा बजारको एउटा यो नमुना चाहिँ यहाँ सुरुमा तपाईँहरूले गेटबाट छिर्न साथ यो भित्र जुन दरबारको यो मूल दरबारभित्र आइसके पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी चाहिँ अब यो प्रवेशद्वारबाट भित्र जानेछौँ र भित्र के कस्ता छन् सबै तपाईँहरूलाई देखाउनेछौँ है त। ल आउनुहोस्, भित्र जाउँ। सुरुमा देख्न सक्नुहुन्छ यो।
यस्तै गरी तपाईँहरूले विभिन्न जात जातिका लुगा वेशभूषा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो तामाङ जाति हुनुहुन्छ। त्यस पछाडि यता तपाईँहरूले देख्न सक्नुहुन्छ गुरुङ जाति र त्यस्तै गरी तपाईँहरूले यहाँनिर मगर जाति देख्न सक्नुहुन्छ र यहाँ छ ब्राह्मण र त्यस्तै गरी यता तपाईँहरूले देख्न सक्नुहुन्छ चेपाङ जाति। एकछिन है,
के खिचेको फोटो खिच्यो भने सबै ब्लर छ।
त्यो पहिला राजाहरूको पालामा चाहिँ यो हतियारहरू यस्तो बन्दुकहरू अनि यो भालाहरू र अनि हाम्रो पृथ्वीनारायण शाहको बस्ने ठाउँ यो चाहिँ देख्न सक्नुहुन्छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो काजी कालु पाँडे। अब यो नाम मैले धेरै भनिरहनु पर्दैन, उहाँको बारेमा धेरै बयान व्याख्या गरिरहनु पर्दैन। तपाईँले यो मन्दिरभित्र छिरिसके, यो जुन दरबार म्युजियमभित्र छिरिसके पछाडि चाहिँ हाम्रो यहाँ कालु पाँडे कालु पाँडेको यो शालिग देख्न सक्नुहुन्छ। त्यस्तै गरी विभिन्न हात हतियारहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति अलि अगाडि गयो भने तपाईँहरूले भित्र देख्न सक्नुहुन्छ हात हतियार। सो तपाईँहरूले विभिन्न हात हतियार देख्न सक्नुहुन्छ। यहाँ बन्दुकहरू, पिस्तोलहरू देख्न सक्नुहुन्छ ऊ जमानाको। र त्यस्तै गरी यहाँ भित्तातिर विभिन्न फोटोहरू, विभिन्न यहाँका बारेहरूमा लेखेर राखिएका बोर्डहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरी यो पनि बन्दुक देख्न सक्नुहुन्छ। अब त्यति बेला लडाइँमा प्रयोग भएका हात हतियारहरू, यो खुँडा, खुकुरी, तरबार अनि यो छेक्ने कुरा, यसको नाम चाहिँ मलाई त्यति थाहा भएन। र यहाँ विभिन्न प्रकारको चक्कुहरू, खुकुरी देख्न सक्नुहुन्छ। त्यही नै हो गाइज, अरू पनि हामी देखाउने नै छौँ। र त्यस्तै गरी यो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ हाम्रो पृथ्वीनारायण शाह बस्ने यो कुर्ची। र अब अहिले चाहिँ हामी यो कोठामा आइसकेका छौँ। त्यति बेलाको भर्ने भाँडाहरू देख्न सक्नुहुन्छ। यो पाथी, चुले, त्यस्तै यो ताङसिङ अरे यो त्यति बेला यो लामाहरूको विभिन्न धार्मिक सांस्कृतिक कार्यक्रममा फुक्ने बाजा, यो पनि यो रुममा आइसकेका छौँ। त्यति बेलाको समयमा प्रयोग हुने पैसाहरू, डबल पैसाहरू, सिक्का पैसाहरू। र त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ यो कामलिङ यो तान्त्रिक माला यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ धोमाङ, यो धोमाङ किताब।
हतियार प्रयोग गरेर शिकारहरू मारेर चाहिँ त्यति बेलाको जमानामा लड्ने प्रकारले चाहिँ सुकुन्दा। त्यस्तै गरी यो चाहिँ शेर्पा जातिहरू